हे भगवान, मैले मेरो छोरालाई मबाट पहिलोचोटि टाढा पठाएकी छु। अबको बाटोमा मेरो छोरासँग मेरो साथ हुने छैन। मेरो छोराको रक्षा गर्नुहोस् भगवान।
नेपालको बिगेस्ट सुपरस्टार पल शाहको न्यू मुभिज आउँदैछ आ बाट आमा। र त्यो मुभिजको टिजर र सङ आइसकेको छ। अनि यो मुभिज माघ 16 गते सिनेमा घरमा लाग्दैछ, आउँदैछ। र यो मुभिज हेर्नका लागि टिस्यु पेपर र रुमाल बोकेर जानुपर्छ। म पनि यो मुभिज हेर्नका लागि टिस्यु पेपर र रुमाल लिएर जान्छु, तपाईँहरू पनि रेडी भएर बस्नु होला। र यो मुभिज भनेको एकदम इमोसनल हुनेवाला छ। र यो मुभिजको टिजर र सङमा मैले भिडियो बनाइसकेको छु अनि यो दुइटै भिडियो च्यानलमा छ। तपाईँहरू अहिलेसम्म हेर्नु भएको छैन भने प्लिज होइन, यो भिडियो हेरिसकेपछि त्यो भिडियो पनि हेरिदिनु होला। अनि यो भिडियोमा टिजर र सङ यो दुइटै भिडियोलाई एउटै भिडियोमा हामी कुरा गर्नेछौँ, त्यसैले तपाईँहरू यो भिडियो पनि सुरुदेखि लास्टसम्म हेरेर मलाई साथ दिनुहोला। अनि प्लिज तपाईँहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। पहिले कुरा गरौँ हामी टिजरको बारेमा। यो टिजरमा तिनजनाले देखाएको छ, आमा, बुवा र छोरालाई। आमाको रोल विपना थापाले गरेको छ अनि बुवाको रोल भनेको साउथ इन्डियन एक्टरले गरेको छ अनि छोराको रोल भनेको पल शाहले गरेको छ। अनि यो टिजरमा आमा र छोराको इमोसनल देखाएको छ होइन, इमोसनल एट्याच दिएको छ। अनि डाइरेक्टरहरूले केही नयाँ गर्न खोजेको छ अनि त्यो भनेको एकदम सक्सेसफुल भएको छ। डाइरेक्टरहरूले जो इमोसनल देखाउन खोजेको छ यो टिजरबाट पब्लिकहरूलाई जो देखाउन खोजेको थियो त्यो भनेको एकदम सक्सेसफुल भएको छ। र यो टिजर भनेको एकदम सानो छ, 1 मिनट 50 सेकेन्डको टिजर छ। यो सानो टिजरमा नै जो विपना थापाले जो एक्टिङ गरेको छ नि त, त्यो एक्टिङ भनेको खतरनाक छ होइन। त्यसको इमोसनल भनेको एकदम फिल हुन्छ होइन।
रातिको 3 बजिसक्यो। बिहान छोरालाई बिदा पनि गर्नु छ। जाउँ हेर। गाडीको सुई पछाडि घुमाउँदैमा समय कसैको लागि रोकिँदैन देवकी। अब यो सब नगर।
आमाको जो एक्टिङ गरेको छ त्यसमा जो इमोसनल दिएको छ विपना थापाले, त्यो भनेको एकदम फिल हुन्छ होइन, एकदम टच हुन्छ। अनि बुवाको जो रोल गरेको छ त्यसको एक्टिङ पनि ठिक छ होइन, त्यसको पनि इमोसनल ठिक ठिकैको छ। यो टिजरमा पल शाहलाई सुतेको मात्रै देखाएको छ, पल शाहको कुनै एक्टिङ छैन, पल शाहले केही बोलेको पनि छैन, यो टिजरमा केही छैन। तर यसको सङ जो आएको छ होइन, अनि त्यो सङको नाम हो सृष्टिके पहिलो नाम आ बाट आमा। र त्यो सङ भनेको एकदम इमोसनल खालको सङ हो र यो सङमा पनि आमा र छोराको इमोसनल देखाउन खोजेको छ। अब टिजरमा पल शाहलाई सुतेको मात्रै देखाएको थियो, एक्टिङ केही गरेको थिएन, बोलेको पनि थिएन। तर यसको सङमा पल शाहले एक्टिङ पनि खतरनाक गरेको छ र बोलेको पनि त्यसको आवाज भनेको दामी छ होइन। अनि विपना थापाले यो सङमा पनि एक्टिङ भनेको खतरनाक गरेको छ होइन। विपना थापाले त म केही के भनौँ जस्तो हुन्छ होइन, यसको एक्टिङ भनेको त बवाल छ। एक लाइनमा भन्यो भने विपना थापाको एक्टिङ भनेको एक नम्बर छ। यो सङ भनेको एकदम इमोसनल छ र टिजर र सङ हेरिसकेपछि यस्तो लाग्छ कि यसको मुभिज नै आमा र छोराको बिचको कहानी देखाउँछ, आमा र छोराको बिचको इमोसनल देखाउँछ जस्तो लाग्छ। अहिलेसम्म जति पनि मुभिज बनेको छ आमाको इमोसनलमा, त्यो मुभिज भनेको एकदम सक्सेसफुल भएको छ, एकदम हिट भएको छ। र यो मुभिज पनि आमाको इमोसनलमा नै यसको कहानी हुन्छ र त्यसको माथि नै यो मुभिज बन्छ जस्तो लाग्छ। र यो मुभिज पनि एकदम सुपर डुपर हिट हुन्छ जस्तो लाग्छ। र आमाको इमोसनल मुभिज किन हिट हुन्छ भनेपछि आमाको इमोसनल जो देखाउँछ नि त, त्यो भनेको सबैजनाले होइन टच हुन्छ। आमाको इमोसनल भनेको मान्छेले फिलिङ गर्छ कि मेरो आमाको नै कहानी हो कि मेरो नै कहानी हो कि जस्तो एउटा फिल हुन्छ होइन। र जब जब आमाको आँखाबाट आँसु आउँछ तब तब छोरा होस् या छोरी होस् या जो पनि होस् होइन, त्यसको पनि आँखामा आँसु आउँछ। र आमाको माथि इमोसनलको माथि जति पनि मुभिज बनेको छ सबै मुभिज अहिलेसम्म सक्सेसफुल छ। यो मुभिज पनि सक्सेसफुल हुन्छ। अनि तपाईँहरूले के लाग्छ, यो मुभिज हिट हुन्छ या हिट हुँदैन, तपाईँले कस्तो लाग्छ त्यो भनेको आफ्नो राय कमेन्ट गरिदिनु होला। अनि आजको लागि यत्तिकै।
अनि तपाईँहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज हो, सक्दा सक्ने च्यानललाई सब्सक्राइब गरिदिनु होइन, अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि हाम्रो भेट फेरि अगाडि भिडियोमा हुन्छ, तबको लागि जय नेपाल।